सन्तान जन्माउन एउटी आमालाई जति कठिनाइ हुन्छ त्योभन्दा धेरै कठिनाइ हुन्छ जन्मेपछि त्यसलाई हुर्काउन र सन्तानको पालन पोषण गर्न र संरक्षण गर्न। सन्तान जन्माउन सबैले सक्लान्, तर त्यसको संरक्षण र सफलताको उचाइमा पुर्याउन एकाध बाहेक सबै अभिभावकले सक्दैनन्। त्यसैका एक उदाहरण हुन् कोहलपुरका केशर बहादुर आले। कोहलपुरमा धेरै व्यक्तिहरूले शैक्षिक संस्था जन्माएका छन्, तर सबैले सफलताको उचाइमा चुम्न सकेका छैनन्। उनले जन्माएको गोरखा युनाइटेड पब्लिक स्कुल भने अहिले सफलताको उच्च शिखरमा छ। गोर्खा स्कुल जन्माउन उनी लगायतका केही पूर्व लाहुरीहरूले गरेको अनेक सङ्घर्ष, परिश्रम, मेहनत र अथाह लगानी छ। अझ भनौँ, स्कुल आलेको अर्को सन्तान हो भन्दा फरक नपर्ला। आफूले जन्माएको सन्तानको सबैले हाई हाई गर्दा कुन अभिभावकको खुसीले मन गदगद हुँदैन होला र। शनिबार स्कुलको 24औं वार्षिक उत्सवको अवसरमा त्यही भयो। कार्यक्रमको उपस्थिति प्रमुख अतिथिदेखि अन्य अतिथि सबैले स्कुलको प्रशंसा गरे। उक्त कार्यक्रमको सभा अध्यक्ष थिए विद्यालयका सञ्चालक समेत रहेका आले। जब उनी कार्यक्रमको समापन गर्न मञ्चमा पुगे, बोल्न खोज्दा अकमके र भावुक भए। म कहाँबाट बोल्न सुरु गरौँ भन्ने अलमलमा परे। उनले भने, यो 23 वर्ष पार गरेको थाहै भएन। स्थापना कालदेखि अहिलेसम्म सहयोग गर्नुहुने सहयोगी मनलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। शिक्षा बिना मानव जीवन परिवर्तन असम्भव रहेको समेत उनले बताए। तर शिक्षा प्राप्त गर्न किताब पढेर मात्रै सम्भव नहुने बताउँदै उनले व्यावहारिक शिक्षाको पनि उत्तिकै महत्त्व रहेको उनले जानकारी दिएका थिए। स्कुलले विगतदेखि प्राप्त गरेको उपलब्धिलाई समेत सँगालेर थप व्यवस्थित रूपमा पनि अघि बढ्ने उनले बताएका छन्। आफू मात्र नभई आफ्नो शिक्षक, कर्मचारी र सबैको साथ र सहयोगले स्कुल उचाइमा पुग्न सफल भएको समेत उनको भनाइ थियो। समय अनुसार परिवर्तन गरेर अघि बढ्न पञ्चवर्षीय गुरु योजना तयार पारेर सोही अनुसार कामहरू भइरहेको समेत उनले जानकारी दिए। पश्चिम नेपालमा शिक्षा क्षेत्रमा गोरखा युनाइटेड स्कुलले आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको कार्यक्रमका प्रमुख अतिथि समेत रहेका कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्यले बताए। उनले आगामी दिनहरूमा अझै गतिशील र रचनात्मक बन्न समेत शुभकामना दिए। विद्यार्थीहरूले ल्याउने रिजल्ट र ए प्लसको सर्टिफिकेटले मात्रै शैक्षिक गुणस्तर मापन गर्न नहुने समेत उनले बताएका थिए। ए प्लसको सर्टिफिकेट सहित व्यावहारिक शिक्षा र मर्यादित हुन जरुरी रहेको समेत उनको भनाइरहेको थियो। बालबालिकाहरूको एउटा पक्षलाई मात्र नभई सर्वाङ्गीण विकास गर्न जरुरी रहेको समेत उनले बताएका छन्। स्कुलप्रति अभिभावकको आकर्षण र स्थानीय तहको पनि सद्भाव रहेको समेत उनले बताए। गोर्खा स्कुलले लिएका असल नीति र कार्यक्रमलाई कोहलपुर नगरपालिकाले शिक्षाको नीति तथा कार्यक्रम बनाउने चाहेको र बनाउँदै आएको समेत उनले बताएका थिए। यस्तै स्कुलका प्रधानाध्यापक साधना थापाले स्कुलले शैक्षिक सत्र र समीक्षा र योजनाबारे जानकारी समेत दिएकी थिइन्। विद्यालयले लिएको पञ्चवर्षीय योजना अनुसार स्कुल अघि बढिरहेको उनले बताइन्। गुणस्तरीय शिक्षा प्रदान गर्न स्कुलले 2084 सालसम्मको आफ्नो पञ्चवर्षीय योजना अनुसार काम अगाडि बढेको उनले जानकारी दिइन्। पञ्चवर्षीय योजनामा डिजिटल बोर्ड, एसी जडान, लेखनमा सुधार, कक्षा 1 देखि 10 सम्म बुकलेस कक्षा लगायतका पञ्चवर्षीय योजनामा मुख्य बुँदाका रूपमा समेटेको समेत उनले जानकारी दिएकी छन्। स्कुलले गरिब, जेहेन्दार, दलित, मधेसी लगायतका गरेर 182 जना विद्यार्थीलाई छात्रवृत्ति समेत प्रदान गरेको उनले बताएकी छन्। सो अवसरमा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक झल्काउने नृत्य समेत प्रस्तुत गरेका थिए। साथै स्कुलले 2081मा राम्रो नतिजा ल्याउने विद्यार्थीहरूलाई सम्मान समेत गरेको थियो।